चीनले शुक्रबार तेहरानको आणविक कार्यक्रमबारे त्रिपक्षीय वार्ताका लागि रुस र इरानलाई आतिथ्य गर्ने बेजिङको विदेश मन्त्रालयले बताएको छ। तीन पक्षले इरानी आणविक मुद्दा र अन्य आपसी चासोका विषयहरूमा विचार आदान प्रदान गर्नेछ, विदेश मन्त्रालयका प्रवक्ताले बुधबार भनेका छन्। बैठकमा चीनका उपविदेश मन्त्री मा झाओ, रुसी उपविदेश मन्त्री र्यापकोप सर्गेई अलेक्सेभिच र इरानी उपविदेश मन्त्री काजेम घरीबाबदीले भाग लिनेछन्। सन् 2021मा समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा वासिङटनले प्रतिबन्ध राहतको बदलामा इरानको आणविक कार्यक्रममा नियन्त्रण लगाउने ऐतिहासिक सम्झौताबाट पछि हटेको थियो। वासिङटनको फिर्तापछि तेहरानले एक वर्षसम्म सन् 2015को सम्झौतालाई पालना गर्यो, तर त्यसपछि आफ्ना प्रतिबद्धताहरू फिर्ता लिन थाल्यो। सम्झौतालाई पुनर्जीवित गर्ने प्रयासहरू त्यस यता असफल भएका छन्।